नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी योमरी पुन्हि, उधौली पर्व, धान्य पूर्णिमा अनि गैडु पूजा यसको बारेमा कुराकानीमा जोडिँदैछौँ। यो नेपालको मौलिक पर्व, सांस्कृतिक पर्व, धर्मसँग जोडिएको, सनातन पद्धतिसँग जोडिएको र हिन्दूहरूले मनाउने, विशुद्ध नेपालीहरूले मनाउने विशेष पर्व हो। यसमा साह्रै धेरै कुराहरू जोडिएका छन्। जाडोसँग लड्नका लागि बनाइएको खाइएको खानेकुरा काठमाडौँ उपत्यका आसपास र नेवार समुदायमा खुब विशेष ठुलो पर्वको रूपमा लिइन्छ योमरी पुन्हि। अनि सँगसँगै यो चाहिँ नेवार समुदायमा नेपाल सम्बतको दोस्रो महिना थिल्ला पुन्हि पनि भनेर बताइन्छ। र यसैसँग जोडिएर गाई गोरु गोठसँग जोडेर भगवानलाई आराधना गर्ने गैडु पूजा, धान भित्र्याउने, भकारीमा राख्ने, खुसियाली मनाउने धान्य पूर्णिमा, अनि यता किराँत समुदाय अन्तर्गतमा विशेष भूमि पूजन, उधौली पर्व यो विशेष पर्दछ। यी समग्रतामा यिनका बारेमा केही इतिहास, केही विशेषता, केही महत्त्व र हाम्रो नेपाल नेपाली भूमिमा मनाइने यी पर्वका बारेमा बुझ्नुपर्ने, जान्नुपर्ने केही केही कुराहरू हामी राख्ने प्रयास गर्छौँ। आजको यो प्रस्तुतिमा सुरुवात गर्छौँ योमरी पुन्हीबाट नै। योमरीको अर्थ चाहिँ एक किसिमको मिठो रोटी भन्ने हुन्छ नेपाल भाषामा। अर्थ यस्तो लाग्दछ भने सँगसँगै यो बनाउने प्रक्रियासँग जोडेर हेर्ने हो भने यसभित्र चामलको पिठो, त्यसभित्र चाकु, तिल मूलतः राखेर खाने प्रचलन रहन्छ। यो जाडोमा लड्नका लागि पनि यतापट्टि सनातन धर्म पद्धति, जीवन पद्धतिसँग जोडेर षठ तिला एकादशी, तिलको 6 किसिमको प्रयोग गर्ने पर्वको नजिक नजिक मनाइने र सँगसँगै माघे सङ्क्रान्तिमा तिलका लड्डुहरू, सक्करहरू प्रयोग गर्ने, यो नजिक नजिकमा रहेको नेपालको अलग अलग भूमिमा बनाइने यिनै यिनै सामग्रीबाट, जस्तो तराईमा भक्का खाने प्रचलन हैन, यो धान भित्र्याएपछि धानबाट बनाएको वा पिठोबाट बनाएको खानेकुरासँग जोडेर यो एक किसिमको विशेष पर्व रहन्छ। र सँगसँगै नेवारी समुदायमा यसलाई गीत, सङ्गीत, संस्कृति, नाचगानसँग पनि जोडेर विशेष विशेष गीतहरू रहन्छन्। यो मरी चामु, उके दुने चामु, यसरी गीतहरू गाउने। अनि सँगसँगै माता पिताले आफ्ना गर्भवती छोरीको गर्भ सहजताका लागि, गर्भमा रहेको बच्चाको विशेषताका लागि, शारीरिक र मानसिक वृद्धिका लागि छोरीलाई योमरी खुवाउने, छोरी चेलीलाई माइतमा बोलाउने यस्तो विशेष पर्व पनि रहन्छ भने सँगसँगै काठमाडौँको हरिसिद्धि र थेचोमा विशेष मुखौटो लगाएर नाच्ने प्रचलन पनि रहन्छ। र सँगसँगै ज्यापु दिवस भनेर पनि यसलाई विशेष मानिन्छ भने यो ज्यापु दिवसको दिनमा सांस्कृतिक झाँकीहरू पनि देखाउने प्रचलन रहन्छ काठमाडौँ उपत्यका र आसपासमा। र यो बच्चाको उमेर जो वर्ष हुन्छ नि, 2, 4, 6, 8, 10 वर्षका आधारमा बच्चाहरूको गलामा योमरीको माला बनाएर लगाउने, खुसियाली मनाउने र बच्चालाई खाना दिने यो पनि रहन्छ भने योमरीको सुरुवातसँग जोडेर पनि विभिन्न किंवदन्तीहरू रहेका छन्। मूलतः यो सुरुवात हुने कुरामा पनौतीसँग, धनेश्वर देवतासँग, धनेश्वर महादेवसँग जोडिएका प्रसङ्गहरू रहेका छन्। अनि त्यहाँनिर जस्तो सुचन्द्रा र कृता नाम गरेका दम्पतिहरूले बनाएर, मिठो बनाएर बाँडेका कारणले गर्दा त्यहाँ सबैले मिठो मानेर खाएका र कुबेर भगवान्लाई पनि निम्ता दिएर खुवाएको र त्यसलाई चाहिँ पछि चाडपर्वको रूपमा लिएको भनेर बताइन्छ भने नेपालका राजा अंशुवर्माले छैटौँ शताब्दीमा यो प्रचलनलाई चाडपर्वको रूपमा विकास गरेको भनेर पनि पाउँछौँ। यो कस्तो संयोजन रहेको छ भने नेपाल र नेपाली अन्तर्गतमा मनाइने पर्वहरूमा स्थान विशेषका आधारमा उस्तै उस्तै किसिमका पर्वहरू, जस्तो धान बाली भित्र्याउने प्रचलन रहन्छ। धान बाली भित्र्याएर अब राखेपछि योमरी पुन्हीसँग जोडेर काठमाडौँ उपत्यका र आसपासका क्षेत्रहरूमा औपचारिक रूपमा अब धान काट्ने काम सकियो, भित्र्याउने काम सकियो भन्ने अर्थमा लिइन्छ भने तराईमा औपचारिक रूपमा अब कामहरू सकियो, राखियो भनेर भक्का खाने प्रचलन रहन्छ। फेरि किराँत समुदायमा यो उधौली सुरु भयो, हिउँद सुरु भयो र उभौली सुरु भयो। माथि माथि भन्ने अर्थमा उभौली, तल तल भन्ने अर्थमा उधौली। यो बसाइँ सर्ने, काम सकेर एक ठाउँबाट अर्को ठाउँ सर्ने र त्यहाँ काम गर्ने अनि त्यहाँ फेरि रमाइलो गर्ने भन्ने अर्थमा र सँगसँगै चराहरूको बसाइँ सर्ने स्थान हुन्छ नि, जाडो, धेरै जाडो भएपछि हिमालबाट तराईतिर अलि तराईतिर अलि बेसी बेसीतिर सर्ने, उधौली उधौ उधौ जाने र फेरि पछि तराईतिरबाट उभो उभो जाने उभौली, माथि माथि जाने र मान्छे पनि त्यसरी बसाइँ सर्ने भनेर यो किराँत पर्वमा पनि उधौली र उभौली दुईवटा विशेष मानिन्छ। योमरी पुन्नी, धान्य पूर्णिमा, गैडु पूजा यो दिनमा चाहिँ उधौली पर्व तल तल बसाइँ सर्ने भनेर पर्व लिइन्छ भने त्यही बेलामा जस्तो गोठहरू पाल्ने खस आर्यनहरूले गोठको पूजा गर्ने, गाईबस्तुलाई जङ्गलमा घाँसपातहरू कम हुन्छन् अब मर्छन् होला भनेर गोठका देवतालाई पूजा गर्ने, गैडु पूजा विशेष तरिकाले पूजा गर्ने अनि कतिपय स्थानमा खिरहरू पकाएर भगवान्लाई चढाउने अनि वायुहरूलाई चढाउने, आफ्ना आफ्ना वायु हुन्छन्, आफ्ना आफ्ना कुल देवता हुन्छन्, गोठमा नै गर्ने वा गोठको पूजा गर्ने वा गोठका देवताको पूजा गर्ने भनेर गैडु पूजा यो पनि सँगसँगै जोडिएर आएको विशेष पर्व रहेको छ। सँगसँगै योमरीका आकार प्रकारसँग जोडेर पनि हेर्ने हो भने योमरी एउटा माछा आकृतिको चुच्चो चुच्चो भएको खानेकुरा हो, तर सँगसँगै त्यसमा भगवानका आकृतिहरू बनाउने, गणेश, कुमार, अन्नपूर्ण, शिव, पार्वती बनाउने, विभिन्न आकार प्रकारमा बनाउने, ठुल्ठुला बनाएर चोक चोकमा राख्ने हैन, विभिन्न आकार प्रकारका पनि बनाएर यो चिज बाँड्ने गरिन्छ। गरिब दुखीलाई बाँड्ने, केटाकेटीलाई बाँड्ने र केटाकेटी पनि खुसियालीका साथमा अरू व्यक्तिहरूको घरमा गएर माग्ने र केटाकेटीहरूलाई खानेकुरा खान दिएर योमरी दिएर खुसियाली मनाउने एक विशेष पर्व रहेको छ। अनि सँगसँगै नेवार समुदायमा यस पूर्णिमालाई ठिसला पुन्नी पनि भनिन्छ भने सँगसँगै यो पर्व राम्रो हो, उत्सव हो, खुसियाली हो भनेर नेपाल काठमाडौँ आसपासबाट जाने, बसाइँ सरेर जाने, काम विशेषले जाने व्यक्तिहरूले बाहिर विदेशमा पनि र देशकै अन्यत्र स्थानहरूमा पनि मनाएको पाउँछौँ, हामी देख्छौँ, खुसियाली छाटाछाट गरेको हामी पाउँछौँ। र सँगसँगै यो दिनमा चाहिँ चामलको पिठोको गणेश, कुमार, अन्नपूर्ण, लक्ष्मी, कुबेरको आकृति बनाएर पूजा गर्ने, घर घरमा योमरी माग्न जाने, बाँड्ने, भोज खुवाउने, नाचगान गर्ने विशेष प्रक्रिया रहेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा रहेको छ, योमरी चाहिँ बनाएर भगवानलाई चढाएर 4 दिन पछाडि मात्रै ग्रहण गर्ने प्रचलन पनि छ। त्यसले चाहिँ सङ्ग्रह गर्नुपर्छ खानपानलाई र यिनलाई सङ्ग्रह गरेर खानुपर्छ भन्ने कुराको एउटा सञ्चय पनि गराउँछ, सञ्चयको सङ्केत पनि गराउँछ। फेरि यता पनौतीमा धनेश्वर महादेवलाई नयाँ चामलबाट बनाएको योमरी वा चामल चाहिँ धनेश्वर महादेवको शिरमा चढाइन्छ, पूजा अर्चना गरिन्छ, छिमेक इष्टमित्रसँग बसेर बाँडेर खाइन्छ, बाँडिन्छ, खुसियाली मनाइन्छ। पनौतीको धनेश्वरमा यसको ठुलो ठुलो मेला लाग्ने पनि गर्दछ। यो पर्व मान्दाखेरि अन्नपूर्ण माता खुसी हुने, कुबेर भगवान खुसी हुने, लक्ष्मी माता खुसी हुने र धनधान्यले पूर्ण हुने जनविश्वास रहिआएको छ यहाँनिर भने फेरि यतापट्टि गैडु पूजाका बारेमा चाहिँ यस्तो भनाइ छ कि मङ्सिर पुस महिनातिर चरन गाई चर्ने ओर्ने स्थानहरू घट्दै जान्छन्, वस्तुबाउहरू भोकले मर्छन् वा पुग्दैन खानेकुरा। यस्तो भएका अवस्थामा देवदेवतालाई खुसी पारेर वस्तुभाउको रक्षा गर्ने परम्पराका लागि पूजा गर्ने, वस्तुभाउका देवता, गैडु देवता, गोठका देवताको उपासना गर्ने अनि यो पूजामा पनि मार्ग शीर्ष पूर्णिमाका दिनमा गरिने हुँदा यसलाई गैडु पूजा नामले पनि यसरी पनि चिनिन्छ भने सँगसँगै फेरि गोठ धुप, गोठमा धुप लगाउने, विभिन्न रोग व्याधिले आक्रमण नगरोस् धुप लगाउने, अनि फेरि त्यो गोठ धुप गर्ने पद्धतिमा यति धेरै विविधता रहेको छ। काहीँ कतै चोर बन्ने हैन, अनि केटाकेटीलाई खुसी बनाउने, कसो न कसो खुसियाली छान्नका लागि कोही पुलिस बन्ने, कोही चोर बन्ने, कोही भाग्ने, अनि खेदाउने, अनि पक्रिने, अनि खाने हुन्छ नि। यस किसिमका खेलसँग जोडिएर, पूजासँग जोडिएर, भगवानसँग जोडिएर खुसियाली मनाउने, खुसियाली नै खुसियाली मनाउने, वर्षभरि खुसियाली मनाउने विशेष पर्व रहेको छ। गोठ धुपमा पनि एक विशिष्टता, आफ्नो आफ्नो किसिमको विशिष्टता रहेको छ। कसैको तिम्सिनाहरूको, निरौलाहरूको हैन, आफ्नो आफ्नो किसिमको थरको, आफ्नो आफ्नो थरको, अन्य अन्य थरको पनि हामीलाई अब जानकारी भए अनुसारले यति दुईवटा कुराकानी आफ्नो आफ्नो थर, समुदाय, स्थान विशेषले यसमा अलिकति अलिकति फरक बनाउँछ गैडु पूजामा पनि, गोठ धुपको पूजामा पनि। यो योमरी पुन्नीसँग जोडिएर एउटा संक्षेपमा कथा बताउँछौँ। यो किंवदन्ती अनुसार चाहिँ आजभन्दा करिब 2000 वर्ष अघि काठमाडौँ उपत्यकामा खनजोत गर्नु हुँदैन थियो, गर्दैनथे। त्यसो गरे भूमि देवता रिसाउँछन्, खनजोत गर्ने मानिस मर्छ भन्ने विश्वास थियो। तर बाँझो जग्गा खनजोत नगरी उब्जाउनु बनाउन सकिँदैन, उब्जनी हुँदैन। त्यस्तो अप्ठ्यारो परिस्थितिमा चाहिँ एकजना मानिस खनजोत गर्न थालेछन् र तिनी अलि लठेप्रा लठेप्रा रहेछन्, परिवारविहीन रहेछन्। उनले खनजोत गरेर उम्रेको फसल अन्नबाली त खुब राम्रोसँगले फस्टाएछ अनि सँगसँगै फेरि केही पनि भएन उसलाई। पछि उसैको सम्झनामा, तिनै व्यक्तिको सम्झनामा मूर्ति बनाएर यसरी फसलहरू उत्पादन गरेर चढाएर अनि मूर्तिहरू बनाउने, चढाउने अनि उनलाई बलभद्र नाम राखेछन्। त्यसै बेलादेखि उनको शिला मूर्तिमा पूजा गरेर योमरी चढाउने प्रचलन पनि थालियो भन्ने यसरी पनि बताइन्छ भने सँगसँगै यतापट्टि किराँत पर्वसँग जोडेर हेर्दाखेरि हिउँद सुरु भयो, उधौली सुरु भयो, चराहरू र व्यक्तिहरू मान्छेहरू तल तल बसाइँ सर्न थाले वा लेकबाट बेसीमा बसाइँ सर्न थाले। अब यहाँ आएर मनाउने, विशेष पर्व मनाउने भनेर उधौली पर्व हुन्छ भने पछि वैशाखमा उभौली, माथि बसाइँ सर्ने, लेकतिर सर्ने, काममा जाने भनेर यसरी बताइन्छ भने यहाँ पनि उही भूमिको पूजा गर्ने, साकेला नाच नाच्ने, सामूहिक नृत्य गर्ने, यति धेरै खुसियालीसँग जोडेर ढोल झ्याम्टा, छिटको गुन्युको अनि विशेष प्रकारले बनाइएको तोङमा खाने अनि अन्नदाता पृथ्वी मातालाई कृतज्ञता जाहेर गर्ने, अन्न दिने पृथ्वी माता तपाईँले हामीलाई यसरी अन्न दिनुभएको छ भनेर यतापट्टि किराँत समुदाय अन्तर्गतमा पनि उधौली पर्वमा पनि उनी पृथ्वी माता, उनी अन्नका देवता, यसरी हामीले पृथ्वी माताबाट उत्पन्न भएका यी चिजहरू, यी अन्नहरूको संरक्षण पनि गर्ने, आफूले खुसियाली पनि मनाउने, अन्नपूर्ण माता पृथ्वी मातालाई पूजापाठ पनि गर्ने। कति धेरै कुराहरू लुकेका छन् हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा, सनातन धर्म पद्धति, जीवन पद्धतिमा यसरी विविधतासहित धार्मिक सहिष्णुता पनि रहेको छ। एकले अर्काको सम्मान गर्ने यस्ता किसिमका पर्वहरू रहेका छन्। आज हामीले मार्ग शुक्ल पूर्णिमाको दिनमा पर्ने योमरी पुन्हि, गैडु पूजा, धान्य पूर्णिमाका बारेमा केही केही कुराकानी जोड्यौँ। यो हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागेको छ? ज्ञानवर्धक छ, साथीभाइले सुन्दा राम्रो हुन्छ जस्तो लाग्छ भने कृपया सेयर गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले अनि सुनेर साथ दिनुभएको छ तपाईँले। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।